आयात प्रतिस्थापन र आन्तरिक उत्पादन वृद्धिमा जोड सहितको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत। कृषिलाई आर्थिक वृद्धि र रोजगारीको संवाहक बनाउने उद्देश्य। आगामी 2 वर्षभित्र सबै स्थानीय तहमा विद्युतीकरण गर्ने सरकारको तयारी। सबै नेपालीलाई ऊर्जाको पहुँच सुनिश्चित गर्न विपन्न वर्गका लागि निशुल्क विद्युतीय मिटर जडान गर्ने उद्घोष। इन्धनको मूल्य वृद्धि विरुद्ध संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। इन्धनमा भइरहेको भारी मूल्य वृद्धिको चौतर्फी आलोचना। 15 विद्यार्थी संगठनद्वारा पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर्न सरकारको ध्यानाकर्षण। पेट्रोलियम पदार्थमा लगाइएको करको पुनर्विचार र इन्धनमा भारतको एकाधिकार हटाउन माग। एमालेका हरिकृष्ण व्यञ्जनकारलाई पराजित गर्दै चिरीबाबु महर्जन ललितपुर महानगरपालिकाको मेयरमा पुनः निर्वाचित। नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका महर्जनले पाए 42,722 मत। काठमाडौँ उपत्यकाभित्रको फोहोर पहिलो पटक बञ्चरे डाँडा ल्यान्डफिल साइटमा खसाउन सुरु। बञ्चरे डाँडामा फोहोर खसाउन सुरु भएसँगै मंगलबारदेखि उपत्यकाको फोहोर उठाउन थालियो। सरकारले सामाजिक सञ्जाललाई कर र कानुनको दायरामा ल्याउने, सञ्चारकर्मीको क्षमता अभिवृद्धिका लागि कृष्णप्रसाद भट्टराई आम सञ्चार प्रशिक्षण प्रतिष्ठान सञ्चालनमा ल्याउने तयारी। कपिलवस्तुको तिरौला कोटलाई विश्व सम्पदा सूचीमा समावेश गर्न सरकारले पहल गर्ने राष्ट्रपतिको भनाई। आर्थिक वर्ष 2080-81 देखि सुरु हुने गरी निजगढ विमानस्थलको निर्माण गर्ने सरकारको नीति। प्राङ्गरिक मलमा अनुदान दिने सरकारको निर्णय। 22,000 हेक्टरभन्दा बढी कृषियोग्य जमिनमा सिँचाइ सुविधा विस्तार र सिँचाइका लागि विद्युत महसुलमा पनि छुट दिने निर्णय। सरकारले निजी क्षेत्रको सामग्री प्रवर्धन गर्ने मेक इन र मेड इन नेपाल लागू गर्ने, सामुदायिक विद्यालय र सामुदायिक अस्पतालमा जडित इन्टरनेट सेवामा 50% शुल्क छुट समेत दिइने। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा काठमाडौँको चक्रपथ बाहिर र भक्तपुरमा खानेपानी विस्तार गर्ने, उपत्यकाभित्र जलाधार संरक्षण गर्दै खानेपानीको सुनिश्चित व्यवस्था गरिने। मतदानको 11 दिनपछि उदयपुरको त्रियुगा नगरपालिकाको मतगणना सुरु। माओवादी, एकीकृत समाजवादी, जसपा, राप्रपा लगायतका पार्टीद्वारा पुनः मतदानको माग भएपछि विवाद उत्पन्न। यातायात व्यवस्था विभागद्वारा अन्तर प्रदेशमा चल्ने गाडीमा भाडा वृद्धि। यात्रुवाहक गाडीमा 2.1% र पहाडी र तराईमा चल्ने मालवाहक गाडीमा 2.7 र 3%ले भाडा बढ्यो। शनिबार दशरथ रङ्गशालामा हुने भनिएको सलमान खानको कन्सर्ट स्थगित। स्थानीय चुनावको कारण टिकट बिक्रीमा प्रभाव परेको र वर्षाका कारण स्थगित गरिएको आयोजकको भनाई। स्पन्ज आइरनको निर्यातमा भारत सरकारद्वारा भारी कर वृद्धि। रुस र युक्रेन युद्धका कारण विश्व बजारमा स्टिल्सको अभाव हुन सक्ने भन्दै भारतमा उत्पादक वृद्धि गर्न यस्तो निर्णय गरिएको जानकारी। मंगलबार शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले वृद्धि। मंगलबार 1,08,88,33,542 रुपियाँ बराबरको कारोबार। मंगलबार सरकारले मनायो परराष्ट्र सेवा दिवस। दिवसको अवसरमा अग्रज कर्मचारी सम्मानित। शिक्षकले यौन दुर्व्यवहार गरेको भन्दै चाबहिलको सेन्ट लरेन्स कलेजका 3 विद्यार्थीले दिए प्रहरीमा किटानी जाहेरी। जाहेरीका आधारमा आरोपीहरू पक्राउ। एसियन कप छनौट खेलका लागि एफसीले गर्यो तालिका सार्वजनिक। नेपाल समूह एफमा एफ समूहको खेल अक्टोबर 1 देखि भियतनाममा हुने। जेठ 22 देखि 28 सम्म गण्डकी प्रदेशमा आयोजना गर्ने भनिएको नौ राष्ट्रिय खेलकुदको मिति सर्यो। अब राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 गतेसम्म आयोजना हुने जानकारी। गहुँपछि चिनीको निर्यातमा नियन्त्रण गर्दै भारत आर्थिक वर्षको लागि 1 करोड टनभन्दा बढी चिनी निर्यात गर्न नपाउने योजना ल्याउँदै विश्वभर खाद्यान्नको मूल्य बढ्ने जोखिम। चीनले ताइवानमा अतिक्रमण गरे सैन्य हस्तक्षेप गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको चेतावनी। ताइवान मामिलामा चीन खतरासँग खेलिरहेको प्रतिक्रिया। युक्रेन रुस युद्धका कारण विश्वव्यापी खाद्य सङ्कट निम्तिन सक्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। अन्तर्राष्ट्रिय व्यवस्था र सार्वभौमिकताको रक्षा गर्न इन्डो पेसिफिक क्षेत्रमा बलियो र स्थायी साझेदार रहने प्रतिबद्धता। र भारतमा कोरोना संक्रमितको संख्या फेरि बढ्न थाल्यो। पछिल्लो 24 घण्टामा 2022 जनामा कोरोना संक्रमण देखिँदा 46 जनाको मृत्यु।